रहेछ है।
यता हेरिदिनु।
10 धुर 1 कट्ठाहरू पाउनेमा चाहिँ अधिकांश दलित, भूमिहीन, सुकुम्बासी र 2 कट्ठा 3 कट्ठा पाउने चाहिँ अलिक धेरै, 4 कट्ठा पाउनेहरू चाहिँ अलिक धेरै जग्गा
ए भोगतास गर्ने।
जोतभोग गर्नेहरूले चाहिँ अलिक धेरै पाउनेछ। मैले पनि 3 कट्ठा पाएको।
ससुरा बुहारीले एक कट्ठा पायौँ, 10-10 धुर।
ए 10-10 धुर ठिकै छ भन्नुभयो, खुसी हुनुहुन्छ?
ठिकै छ, जस्तै भए पनि अब खुसी नै छौँ।
खुसी हुनुहुन्छ हो?
खुसी छौँ। अब के गर्नु, अर्काको जग्गा होइन, उसको पनि नमरिने जग्गा हो।
मेरो विष्णुमाया
विष्णुमाया के हो?
परिवार बुढाबुढीको नाममा 10-10 धुर दिनुभयो क्या।
परि दर्शक महानुभावहरू, अहिले हामी चाहिँ विशेष गरी बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 9 वडा कार्यालय राजाबास सुनसरीमा चाहिँ आइपुगेका छौँ। विशेष गरी आज यहाँ चाहिँ एउटा कार्यक्रम रहेको छ। यो कार्यक्रम के कस्तो कार्यक्रम हो तपाईँहरूलाई हामी प्रत्यक्ष रूपले जानकारी गराउनेछौँ। अहिले हामी बैठक कक्ष अथवा कार्यक्रम स्थलमा जाँदैछौँ। उहाँहरू चाहिँ आज विशेष गरी धनी पूर्जा पाउने व्यक्तित्वहरू हुनुहुन्छ। पूर्जा वितरण कार्यक्रम रहेको छ।
प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालको तर्फबाट र म व्यक्तिगत कृष्ण राईको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। म अब यो कार्यक्रम पनि सुरु भएको जानकारी यहाँलाई गराउन चाहन्छु। अनि सर्वप्रथम त यो आज हामीले जुन एउटा ऐतिहासिक क्षणमा छौँ, यो क्षणलाई एउटा औपचारिकता दिनको लागि चाहिँ औपचारिक रूपमै कार्यक्रम सञ्चालन गरौँ भन्ने हाम्रो सल्लाह अनुसार, सहमति अनुसार यो आजको बरा क्षेत्र नगरपालिका वडा नम्बर 9 राजाबास 16 नम्बर प्लटको जग्गा उपभोग सम्बन्धीको द्वन्द्वमा सहमति पश्चात चाहिँ साझा विकल्प कार्यान्वयनको दौरानमा आज छौँ। यो क्रममा चाहिँ अब जग्गा जोडभोग गर्ने, बसोबास गर्ने व्यक्तिहरू र जग्गा धनीहरू बिचमा चाहिँ एउटा भनौँ न यो लाल पूर्जा, जग्गा धनी प्रमाण पूर्जा वितरणको कार्यक्रम छ। यो कार्यक्रमको चाहिँ अध्यक्षता ग्रहण गर्नको लागि म यो 16 नम्बर प्लटको जग्गा संरक्षण सङ्घर्ष समितिको अध्यक्ष कुमार लिम्बूज्यूलाई म अध्यक्षता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि म यो आजको हाम्रो यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा बरा क्षेत्र नगरपालिका वडा नम्बर बरा क्षेत्र नगरपालिकाका उपमेयर तथा न्यायिक समितिका संयोजक श्री नन्दकुमार राईज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि यसै गरी म अतिथि आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसपछि बरा क्षेत्र नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष तथा बरा क्षेत्र नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष निरञ्जन मण्डल चन्द्रवंशीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पछाडि बरा क्षेत्र नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष तथा न्यायिक समितिका सदस्य आदरणीय सर कपिल आचार्यज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि यसै गरी म अतिथिको रूपमा यमकुमार सुब्बा बुद्धिजीवी आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जग्गा धनी नै भन्छु म गोपाल धिताल सरलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी मन्जुमाई यार्खाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कर्णविक्रम लिम्बूज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि जमुना गौतमज्यूलाई पनि म अनुरोध गर्न, तिमसिनाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि मुकुन्द कटुवालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो माकुरा समूह सदस्यहरू, अब मैले यसमा धेरै लामो कुरा गर्न चाहिनँ। माकुरा समूह सदस्यहरू गीता नेपाल, नारद सर होइन, अनि त्यसपछि तारामणि सरहरू, अनि मैले सबैजनाले एकमुष्ट आदरणीय व्यक्तित्वहरूलाई म यथास्थानमै आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपछि जग्गा लामो समयदेखि जग्गा भोगचास गर्दै आउनुभएको आदरणीय व्यक्तित्वहरूलाई पनि यथास्थानमै आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यो यसपछि चाहिँ अब हामी ऐतिहासिक क्षणमा छौँ। म यहाँहरूलाई फेरि पनि भन्न चाहेँ, छोटो अलिकति केही कुरा राख्न चाहेँ र अनि सरस्वती अगाडि बढाउँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यस पछाडि चाहिँ अब यो दिगो शान्तिका लागि उन्नत सम्बन्ध भन्ने मूल नाराका साथ यो प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालले प्राकृतिक स्रोतसँग सम्बन्धित लामो समयदेखिको विवादहरूमा, द्वन्द्वहरूमा काम गर्दै आएको कुरा यहाँले म जानकारी गराउन चाहन्छु। र यो सन्दर्भमा बराह क्षेत्र नगरपालिकाको पनि 9 नम्बर वडाको यो जग्गा उपभोग सम्बन्धीको द्वन्द्वमा बराह क्षेत्र नगरपालिकाको न्यायिक समिति, बराह क्षेत्र नगरपालिका समग्र टिमले हाम्रो संस्थाले विश्वास गरेर यो विवादमा, यो द्वन्द्वमा सहजीकरण गरिदिनुहोस् भने पछाडि हामी विगत अब ठ्याक्कै 11 महिना भयो जस्तो लाग्छ मलाई, मङ्सिरको 7 गते बराह क्षेत्र नगरपालिकाको हलमा बसेर हामीले यो विवादमा, यो द्वन्द्वमा हामीले काम सुरु गरेका थियौँ। र आज एउटा सहमति पश्चात मिति 2081 साल चैत 20 गतेको दिन यही हलमा बसेर हामी एउटा सहमति गरेका थियौँ, साझा विकल्पमा सहमति गरेका थियौँ। र सोही अनुसार चाहिँ सहमति भएको विवादलाई एउटा भनौँ न औपचारिकता दिनको लागि बिचमा कामहरू थुप्रै गर्नु पर्यो। अनि र यो हाम्रो मुख्य एउटा सहमतिमा चाहिँ के थियो भने लामो समयदेखि जग्गा भोगचास गर्ने व्यक्तिहरूलाई चाहिँ जग्गा भोगचास गरेको आधारमा लामो समयदेखि जग्गा भोगचास गर्नुभयो, त्यो आधारमा चाहिँ जग्गा निःशुल्कै भनौँ न उपलब्ध गराउने र बाँकी जग्गा चाहिँ अब उहाँले जे जति भोगचास गर्नुभएको थियो त्यो मध्ये चाहिँ 10 धुरदेखि मलाई लाग्छ 4 कट्ठासम्म चाहिँ उहाँले पाउनु भएको छ त्यो जग्गा भोगचासको आधारमा। त्यो आधारमा चाहिँ गरेको काम एउटा जग्गा धनी प्रमाण पूर्जा उहाँहरूको नाममा उठिसकेको र यो तयारी भइसकेको, उहाँहरूको नाममा जग्गा पास भइसकेकोले औपचारिक रूपमा यसलाई चाहिँ हस्तान्तरण गरौँ भन्ने जुन जमर्को गर्नुभएको छ जग्गा धनीहरूले, र यो हामीले एउटा पूर्जा हस्तान्तरण कार्यक्रमलाई नै म अगाडि बढाउन चाहन्छु। र यसमा चाहिँ अब नाम क्रमशः म चाहिँ अब दिदी अलिकति आज उपमेयरज्यू, न्यायिक समितिको संयोजकज्यू अलिक अस्वस्थ पनि हुनुहुन्छ, अस्वस्थको बावजुद पनि यहाँ आएर यो हाम्रो कार्यक्रमको एउटा शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु म दिदीलाई। र उहाँबाट सुरु गर्छौँ, उद्घाटन गर्छौँ। त्यसपछि चाहिँ दुवै अध्यक्षज्यूहरू हुनुहुन्छ, 9 नम्बर वडाको अध्यक्ष र 7 नम्बरको वडाको अध्यक्ष र न्यायिक समितिकै सदस्य हुनुहुन्छ। उहाँहरूको हातबाट चाहिँ यो लाल पूर्जा, जग्गा धनी प्रमाण पूर्जा वितरण हामी गर्न लागिरहेछौँ। र यसमा हजुरहरू चाहिँ एकदमै भनौँ न एउटा धैर्य धारण गरेर अलिकति यो शान्त वातावरणमा तपाईँले यो लाल पूर्जा लिन पनि आउनु होला। म नाम वाचन गर्छु र तपाईँहरू आएर यो लाल पूर्जा अथवा जग्गा धनी प्रमाण पूर्जा बुझेर लानु होला भन्न म अनुरोध गर्न चाहन्छु। र सबैभन्दा पहिला चाहिँ हाम्रो यो
कुमारले ओढाइदिन्छ पूर्जा, कुमारले दिँदै जानुहुन्छ, कुमार भाइले ओढाउनु।
गीता नेपाल उहाँ आउनु पर्यो र यो जग्गा के लाल पूर्जा हस्तान्तरण गर्नको लागि म आदरणीय दिदी नन्दकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो अलिकति रातो पनि देखाउनु पर्यो भनेर के लाल पूर्जा हो त्यो यो देखाउँ भनेर दिदीको हातबाट यो अलिकति कसरी व्यवस्थापन गरौँ है, फोटो पनि खिचौँ भन्ने लागेको छ। यो चाहिँ दिदीबाट। ए हजुर हो, हजुर हजुर, दिदी चाहिँ बधाई छ है।
विक्रम दाइ फोटो चाहिँ खिच्नु।
यता हेरिदिनु।
हजुर दिदी,
जम्मा कतिजनाले पाउनुभएको?
हजुर जम्मा 19 जनाले पाउनु भएको छ।
ठिक छ, एकदम बधाई छ, खुसी छ, लिनु भएको छ होइन। अब फेरि यहाँ अब यहाँको अगाडि बढेको कुरा हुन्छ होइन।
यसपछि अब हेर्नुहोस् न, के अरे कति छ दिदीले सर उहाँलाई ए हुन्छ। यस पछाडि चाहिँ फेरि तपाईँले क्रमशः म किरण राईज्यू पनि आइदिनु पर्यो दिदीकै हातबाट यो पनि होइन, यो त एउटा ऐतिहासिक छन्, हजुरहरूले ताली चाहिँ बजाइदिनु पर्यो है।
हाम्रो किरण बहिनी चाहिँ खुब हाँस्नुहुन्छ, अलि हाँस्नु होला यता खुसी हुनुहुन्छ नि।
ए धेरै खुसी छु, धेरै धेरै धेरै।
हुन्छ। यसपछि फेरि तपाईँ देवी माया नेपालज्यू आउनु पर्यो। देवी माया नेपाल, उहाँलाई पनि दिदीकै हातबाट ल
35।
है। हजुर हजुर ल
हुन्छ,
यता यता
यसपछि चाहिँ विष्णुमाया परियार दर्जी आउनु पर्यो।
त्यो जग्गाको क्षेत्रफल पनि भन्दा राम्रो हुन्थ्यो कि।
हजुर हो,
उता उता जानु।
हजुर हुन्छ, ताली चाहिँ बजाइदिनुहोस् न है। त्यसपछि मदन परियार आउनु पर्यो। मदन परियार,
यता हेर्नु न।
मदन परियार है भएन।
भाइले कति कट्ठा पाउनु?
ताली चाहिँ बज्दैन।
सावित्री चन्द्रवंशी आउनु भएको छैन है?
आउनु भएको छ।
ए आउनु भएको छ है। सावित्री चन्द्रवंशी, सावित्री चन्द्रवंशीज्यू आउनुहोस् न है। ए ल, यो चाहिँ यो पन्ना उ भएछ कि अहिले स्त्री झार्नु भयो जानु। अर्को स्याउली दर्जी दिदी आउनुहोस् न है। अब उहाँहरूको पालो, सरहरूको पालो।
अब सेउदिउँ नआउँदै म सेउदिन्छु न
यता हेर त दिदी,
हुन्छ, एकदमै धन्यवाद दिदीलाई। यसपछि हजुर, यसपछि चाहिँ अब हामी हजुर फेरि पनि अब यो के अरे यो प्रमाण पूजा वितरणको कार्यक्रमलाई अगाडि बढाउनको लागि म हस्तान्तरण गर्नको लागि वडा नम्बर 9 का वडा अध्यक्ष निरञ्जन मनोज चन्द्रवंशीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कुमार सर तपाईँले भन्नु, अब तपाईँले
सर हजुरले नै गर्नुहोस् न पहिला, उहाँले त्यही भन्नुभयो, त्यही भएर तपाईँले उहाँ सरिता तिमसिना घिमिरे आउनु पर्यो।
लु कुमार सर तपाईँले गरिदिनु यता।
सरी
सरिता लु हेर्नु है यता थापेर, यता यता हेर्नु, यता पनि हेर्नु न, पूर्जा पनि देख्नु गर्नु।
पूजा देखाउनुहोस् न।
ल
त्यो त्यतापट्टि होइन कि त्यो रातोपट्टि चाहिँ लाल पूर्जा चाहिँ है।
गङ्गा दाई आउनु, गङ्गाराम तिमसिना दाई।
त्यो रातोपट्टि चाहिँ दिनुहोस् न।
रातोपट्टि चाहिँ
सर हजुर हजुर।
पूर्जा चाहिँ लाल पूर्जा होस् है, फेरि व्हाइट पूर्जा।
लु लु
यस पछाडि पवित्र तिमसिना आउनु पर्यो है। पवित्र तिमसिना
पवित्रा तिमिल्सिना को हुनुहुन्छ?
त्यो रातो चाहिँ फर्काइदिनु त। हो त्यसरी। ल
फोन चाहिँ तपाईँको आयो।
ल लु
यस पछाडि होइन एकछिन छ नि, छ नि छ।
तपाईँ आउनु।
अब तपाईँ वृद्ध भएपछि ल।
यसो गर्नु कि यसरी
यसपछि मनोज लिम्बू। अब यसपछि सर तपाईँको पालो है।
यता हेर्नु है सर।
कृष्ण लिम्बू।
कृष्ण लिम्बू। लु कुमार सर। लु ल ल थपडी भएन, थपडी भएन, ल थपडी भएन है, थपडी भएन।
हो। अर्को त्यसपछि गीता अधिकारी। गीता। त्यस पछाडि रेणु देवी भुजेल। रेणु देवी भुजेल। यस पछाडि दिलकुमारी लिम्बू।
दिलकुमारी लिम्बू को हुनुहुन्छ?
सारिका चन्द्रवंशी, सानो नानी।
एउटा।
प्रतिनिधि भए पनि हुन्छ।
ल
हो, कति कट्ठा भन्ने त्यो भनिएन है सायद। यसपछि रोजी लिम्बू।
को चाहिँ श्रीमान?
ए रोजी लिम्बू श्रीमान। हुन्छ, जग्गा दिने अनि लिने होइन, दिने लिने सबैजनालाई धन्यवाद दिन चाहन्छु र वितरणमा सहयोग गर्ने आदरणीय उहाँहरू व्यक्तित्वहरूलाई पनि हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।